नमस्कार, the Nepal top सोमा यहाँलाई स्वागत छ। आज स्टुडियोमा हामीसँग हुनुहुन्छ हङकङमा भएको तेस्रो एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपाललाई स्वर्ण जिताउने अजित कुमार यादव। अजित, स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला त धेरै बधाई नेपाललाई पहिलोपटक यो एसियन लेभलमा स्वर्ण जिताएकोमा।
धन्यवाद सर।
जुनियर एथलेटिक्समा पहिलो स्वर्ण जितेपछि अहिले अजितलाई चाहिँ सम्मान थाप्न भ्याइ नभ्याइ नै छ, त्यो हामीले हरेक मिडियाहरूमा पनि हेरेका छौँ। अजितको अहिलेको व्यस्तताले पनि त्यही बताउँछ। कस्तो लागिरहेको छ अहिले?
सर, म अत्यन्तै खुसी छु सर। मलाई चाहिँ आफूमाथि चाहिँ एउटा गर्व जस्तो फिल भइरहेको छ क्या। एक किसिमले त एउटा सपना जस्तै नै लागिराखेको छ। यसको लागि मैले धेरै नै परिश्रम गरेको थिएँ। परिश्रम गरेर नै यो फल पाएको हो मैले।
नेपाली धावकले, हामीले अघि सुरुमा पनि भन्यौँ, एसियाली स्तरमा पहिलो पटक देशलाई स्वर्ण दिलायो। स्वर्ण जित्दाको क्षण कस्तो थियो सम्झिँदाखेरि?
म त एकदमै खुसी के, नसोचेको कुरा भयो क्या, सोचेकै थिएन मैले यो कुरा हुन्छ भनेर। जे होस् त्यहाँ चाहिँ कम्पिटिसन पनि एकदम राम्रो नै भयो होइन। इन्डियाहरू चाहिँ एकदम बलियो देश हो क्या, इन्डिया, जापान, चाइना भनेको एकदम बलियो देश हो। तिनीहरूलाई जित्दाखेरि चाहिँ के लाग्यो भन्दा जे होस् हामी नेपालीहरूलाई अवसर दिनुपर्छ, हामीले गरेरै देखाउँछु जस्तो लाग्छ क्या मलाई। जो सरकारले चाहिँ हामीलाई अवसर दिनु पर्यो यसको लागि, गेमहरू देखाउनको लागि।
3000 मिटर चाहिँ 8 मिनेट 30.32 सेकेन्डमा जब पार गरेर म पहिलो भएँ भन्ने अजितलाई थाहा भयो नि, त्यति बेला सबैभन्दा सम्झनामा आएको चिज चाहिँ के थियो?
त्यतिखेर चाहिँ म चाहिँ जे होस् गुरुलाई सम्झेँ क्या, आफ्नो गुरु जसले चाहिँ मलाई यहाँसम्म ल्याउनु भयो, मेरो गुरु धनराम चौधरी, उहाँले यो लेभलमा ल्याउनु भयो। अनि मेरो अभिभावक जसरी हेरिराख्नु भएको सुनिल राजवंशी गुरु, उहाँलाई धेरै धेरै सम्झेँ मैले। उहाँहरू नभएको भए सायद मैले नेपाललाई यो स्वर्ण पदक चाहिँ ल्याउन सक्दैन थिएँ होला।
एथलेटिक्स सङ्घमा विवाद छ अहिले पनि, र त्यति बेला पनि जति बेला अजित बाहिर यो दौडका लागि जाँदै थियो त्यति बेला नेपालको सहभागिता हुने कि नहुने नै अन्यल थियो र अन्तिम समयमा आएर नेपाल सहभागी भएको थियो क्यारे, के भइरहेको थियो त्यति बेला?
जस्तै सर, हामी जानुपर्ने त 12 तारिकमा हो हङकङमा गेम खेल्नको लागि। गेम चाहिँ 15, 16, 17मा सुरु हो, तर मेरो गेम चाहिँ लास्टमा 17 तारिकमा। अनि भिसाको लागि धेरै अप्ठ्यारो नेपालबाट अप्लाई गर्दाखेरि, जस्तै चाइनिज एम्बेसीमा जाँदा कहिले ब्याङ्क स्टेटमेन्टको समस्या, कहिले होटल बुकिङको समस्या, कहिले फोटोकपीहरू भएन, यति विभिन्न विभिन्न प्रकारको किसिमहरूबाट चाहिँ हामी भयौँ क्या, पठाइदियो, फिर्ता पठाइदियो। अब हामीले त हारै मानिसकेका थियौँ क्या, अब त हुँदै हुँदैन होला गुरु, अब मेरो भाग्यमा चाहिँ इन्टरनेसनल गेम भनेर लेखेकै छैन जस्तो लागिरहेको थियो क्या। तर जे होस् उहाँहरूको सपोर्टले नै जे होस् उताबाट अप्लाई गरेर, हङकङबाट नै भिसा अप्लाई गरेर चाहिँ खेलमा चाहिँ भाग लिन पायौँ क्या। अनि 15 तारिकको साँझ 11 बजेको फ्लाइट थियो, अनि गएर हामी 16 तारिकमा पुगेर 17 तारिकमै गेम खेल्यौँ, 17 तारिकमै फर्क्यौँ। छोटो समयमा अचम्म भयो क्या, जस नसोचेको कुरा भयो।
जस्तो गुरुको सहयोग त छँदैछ, त्यो बाहेक जुन जुन अप्ठ्यारोको हामीले कुरा गऱ्यौँ नि, भिजा प्रोसेसिङदेखि सबै कुरा, त्यो अप्ठ्यारोमा एकदमै सहयोग गर्ने अरू को को हुनुहुन्थ्यो अहिले सम्झिन मिल्छ?
जस एथलेटिक्स सङ्घले नि धेरै सहयोग गरे हो। एथलेटिक्स सङ्घले सहयोग नगरे भए त जान नि पाउँदैन थियो जस्तो लाग्छ। उहाँहरूले नि धेरै सपोर्ट गर्नुभयो, अध्यक्ष सरले अनि राजीव सरले, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभयो।
आजको दिनमा अजित कुमार यादव भनेर नचिन्ने नेपाली एकदमै कम छन्, तर 17 तारिकभन्दा अगाडि अजित कुमार यादव भनेर नचिन्ने नेपाली धेरै थिए।
हजुर।
यो यसरी छनौट हुनलाई अजितले के के खुड्किलाहरू पार गर्नु पर्यो, कसरी यहाँसम्म पुगियो?
जस्तै मैले चाहिँ इन्टरनेसनल गेमको लागि चाहिँ धेरै धैर्य गरेँ क्या। जस्तै भनौँ न 73, 74, 75मा चाहिँ मैले दुई दुईवटा 3000 मिटर र 1500मा चाहिँ लगातार 3 वर्ष चाहिँ जुनियर राष्ट्रिय कीर्तिमान गरेँ। तैपनि मैले इन्टरनेसनलको अवसरै पाएको थिएन। तर मैले हार मानिनँ, सङ्घर्ष गरिरहेँ, धैर्य गरिरहेँ।
त्यही अवसरले नै मैले चाहिँ अहिले चाहिँ नेपाललाई चाहिँ एउटा स्वर्ण पदक दिलाउने सफलता पाएँ क्या।
यो एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा छनौट हुन चाहिँ आधार के के थियो, कुन कुन आधारले अजित त्यहाँ पुगेको हो, अलिकति दर्शकलाई बताइदिनु न।
जे होस्, म कसरी परेँ भन्दा चाहिँ मेरो बेस्ट टाइम चाहिँ 8:44, अनि उता इन्डिया त्यहाँ मेडल लाउने, त्यहाँ एसियन च्याम्पियनसिपमा जुनियरले पनि मेडल लाउने चाहिँ एकदम ऊ क्या, जस मेडल लाउन सक्ने धेरै सम्भावना भएको म। अनि त्यही भएर यसलाई पठायो भने चाहिँ गुरुहरूले डिस्कस गरेर चाहिँ यसलाई पठायो भने चाहिँ हामीले धेरै राम्रो हुन्छ, नेपाललाई चाहिँ एउटा मेडल चाहिँ जसरी भए पनि लाग्छ भनेर चाहिँ आश गरेर पठाउनु भयो।
अजित दौडिन सुरु गरेको चाहिँ कहिलेदेखि? दौडिन त अब सानैदेखि गरियो, तर म धावकै बन्छु भनेर कहिलेदेखि आयो, कहिलेदेखि दौडिन सुरु भयो?
जस दौड्न सुरु गरेको त कक्षा 8 देखि हो मैले, होइन। अब जब चाहिँ कक्षा 10 मा पुगेर चाहिँ जुनियर राष्ट्रिय कीर्तिमान गरेँ, त्यसपछि त लक्ष्य लिइहालेँ मैले चाहिँ अब एथलेटिक्समै लागेर चाहिँ एथलेटिक्सै प्लेयर बनेर चाहिँ देशलाई चिनाउँछु भनेर अगाडि बढेँ, लक्ष्य लिएँ।
पारिवारिक स्थिति चाहिँ कस्तो छ, कतिको सपोर्ट रह्यो परिवारबाट दौडिनलाई, के भन्नुहुन्छ?
मेरो परिवारबाट चाहिँ एकदम धेरै सपोर्ट छ। हामी चाहिँ सामान्य परिवारबाट आएको हौँ। बाबा चाहिँ एउटा सिपाहीको जागिर खाएर हामीलाई सानैमै 3-4 वर्षको उमेरमा हुँदाखेरि दाइ र मलाई चाहिँ काठमाडौँमा ल्याएर दुःख गरेर हामीलाई हुर्काउनु भयो। हामीलाई चाहिँ एकदमै हरेक पीडामा चाहिँ सहयोग गर्नुभयो क्या, कहिले पनि दुःखै हुन दिनु भएन क्या। अब उहाँहरूको सोच चाहिँ कस्तो भन्दा हामीले हाम्रो छोराहरूलाई चाहिँ गाउँमा राख्यो भने यिनीहरूले राम्रो भविष्य बनाउन सक्दैन, हामीले यिनीहरूलाई काठमाडौँमा लगेर पढायौँ भने यिनीहरूले भविष्य राम्रो बनाउँछ भनेर चाहिँ काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याइसकेपछि चाहिँ हामीलाई पढाउनु भयो। अनि 2 कक्षादेखि चाहिँ हामीलाई एपिएफको होस्टेलमा राखिदिनु भयो क्या बाबाले। बाबा पनि सशस्त्र हुनुहुन्छ, उहाँले उता एपिएफ स्कुलमा राखेर 10 कक्षासम्म चाहिँ हामी होस्टेलमै बस्यौँ क्या। त्यहीबाट अनि हामीलाई दौडाउँथ्यो क्या, त्यहाँ रनिङहरू गराउँथ्यो, त्यहीबाट अनि आएँ क्या म त रनिङमा।
त्यो चाहिँ नियमित दौड हुन्थ्यो होस्टेल बस्दा अथवा अहिले कलेजमा पढिसकेपछि कि धावक बन्ने लक्ष्यले अरू धेरै दौडिनु पर्थ्यो कि कलेजहरूको स्कुलको सहयोग असहयोग कस्तो रह्यो?
जस एपिएफ स्कुलबाट नि मैले धेरै सहयोग पाएँ, विभिन्न गेमहरूमा चाहिँ भाग लिन पाएँ होइन, आफ्नो आफ्नो कला देखाउन पाएँ ठाउँ ठाउँमा। जस्तै हाम्रो एपिएफ स्कुलमा चाहिँ कस्तो हुन्थ्यो भने बिहान अनिवार्य पिटी कि त योगा हुन्थ्यो, त्यसले गर्दा नि धेरै हेल्प भयो क्या मलाई। जस रनिङहरू बढ्दै बढ्दै गएर जस कला त्यहीबाट निस्क्यो जस्तो लाग्छ। उहाँहरूले चाहिँ एपिएफ स्कुलबाट चाहिँ धेरै हेल्प गर्ने क्या सरहरूले, जितेपछि एकदम सम्मान गर्ने अनि अझै राम्रो गर्नुपर्छ तिमीले भनेर हौसला दिनुहुन्छ क्या एपिएफ स्कुलमा।
अजितले गफ गर्दै गर्दा पटक पटक नसोचेको हामीले हात पार्यौँ भन्नुभएको छ अघिदेखि नै। यो किन नसोचेको भएको हो, किन नसोचेको नतिजा हामीले पार्यौँ जस्तो लाग्छ?
जस्तै कि के लाग्छ भन्दा अब मैले त फर्स्ट टाइम इन्टरनेसनल खेलेको, अनुभव पनि छैन मलाई इन्टरनेसनल गेमको। जस्तै अब नेपालले चाहिँ अहिलेसम्म एसियामै गोल्ड मेडल हानेको त अहिलेसम्म सुनेको पनि थिएन मैले। त्यही भएर आफैलाई हजुर जे होस् आफूले आफूलाई चाहिँ अब जित्न गोल्ड मेडल त सम्झेकै थिएन क्या, जे होस् पदक चाहिँ ल्याउँछु जसरी भए नि भनेर चाहिँ सोचिदिएको थिएँ, त्यही भएर अचम्म लागेको हो मलाई त।
काँस्य थियो, त्यो पनि धेरै वर्ष अगाडि। यो अचम्म लाग्नुमा नि, जस्तो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो अजितको, त्यस कारणले अनुभव नभएका कारणले पनि होला, त्यो सँगसँगै नेपालमा एथलेटिक्सको क्षेत्रमा जुन पूर्वाधार छ त्यसको कारणले पनि हो कि?
हजुर। त्यस्तो त भन्नाले अब गुरुहरूले डिस्कस गरिहाल्नु भयो नि, जस मेरो टाइमिङ र इन्डियाको टाइमिङ चाहिँ उस्तै उस्तै थियो क्या, जस जित्छ भनेर आश गरेर नै पठाएको। अब मैले अब ग्राउन्ड छैन भन्दैमा ट्रेनिङ त छोड्नु भएन नि त, मेहनत गरिराख्नु पर्यो, एक न एक दिन त अवसर आइ नै हाल्छ। त्यही भएर परिश्रमको फल एकदम मिठो हुन्छ भन्ने सबैलाई थाहा छँदैछ होइन। मैले धेरै परिश्रम गरेर चाहिँ यो फल पाएको हो।
नेपालमा स्वर्ण जितेर ल्यायो, सबैजना खुसी छन्, तर के नेपालको जुन पूर्वाधार छ एथलेटिक्सको लागि, अब अघि हामीले भन्यौँ सङ्घमा पनि विवाद छ, त्यो विवाद अझै समाधान हुन सकेको छैन, त्यसपछि पूर्वाधारको कुराहरू पनि खासै राम्रो छैन।
हजुर।
यस्तो अवस्थामा एकजना स्वर्ण जितेको खेलाडी भएर सोच्दा चाहिँ कस्तो लाग्छ, आफ्नो देशमा के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
म चाहिँ यस्तो भन्छु कि जस हामी नेपालीहरू कमजोर छैनौँ क्या, जस हामीलाई चाहिँ अवसर दिनु पर्यो, जस सुविधाहरू दिनु पर्यो भन्न खोजेको होइन। जस्तै हामी खेलाडीहरू त गरिब परिवारबाटै आउँछौँ क्या, सामान्य परिवारबाट आउँछौँ। जस विभिन्न ठाउँमा सरकारहरूले चाहिँ ग्राउन्ड बनाइदिनु पर्यो, स्टेडियम बनाइदिनु पर्यो, ठाउँ बनाइदिनु पर्यो ट्रेनिङ गर्ने। त्यहाँ चाहिँ खेलाडीहरूलाई राखेर एउटा एकाडेमी जस्तो बनाएर त्यहीँ डाइटहरू दिने, त्यहीँ रेस्ट गर्न मिल्ने, त्यस्तो बनाइदियो भने धेरै सजिलो हुन्छ। खेलाडीहरूले नि झनै मैले गर्नुपर्छ भनेर आँट आउँछ, त्यसपछि राम्रो हुन्छ क्या। अब जस्तै गाउँतिर हेर्नु न, हामीभन्दा अब तिनीहरूले त ट्रेनिङ गर्नलाई नै गाउँबाट बजार आउन कमसेकम 1 घन्टा 1.5 घन्टा लाग्छ, तिनीहरूलाई त धेरै अप्ठ्यारो छ नि त। त्यस्तो अप्ठ्यारो नहोस् क्या खेलाडीहरूलाई। जस एउटा ठाउँ ठाउँमा एउटा एकाडेमी स्टेडियमहरू बनाइदियो भने त धेरै सजिलो हुन्छ नि त ट्रेनिङ गर्नलाई। त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ ट्रेनिङ गर्ने भने, राम्रो कोच दिएर ट्रेनिङ गरायो भने त खेलाडीहरू त गल्ली गल्लीबाट निस्किन्छ।
अजितले भन्न खोजेको चाहिँ नेपालमा थुप्रै प्रतिभा भएका व्यक्तिहरू छन्, तर व्यवस्थापकीय पक्षले गर्दा बाहिर आउन सकेनन् भन्ने हो।
हजुर, त्यस्तै हो। जो सहयोग गरिदिनु पर्यो राम्रो खेलाडीहरूलाई, जस खेलाडीहरूलाई धेरै फ्यासिलिटी दिएर उनीहरूलाई चाहिँ राम्रो गेममा चाहिँ एकदम राम्रो बनाइदिनु पर्यो, त्यही हो।
जितेर फर्किसकेपछि एथलेटिक्स सङ्घले त सम्मान नै गर्यो होइन, के भन्नुहुन्छ उहाँहरू त्यो सम्मान गर्दै गर्दा अब हामी नेपालमा एथलेटिक्सलाई यसरी विकास गर्छौँ, यो गर्छौँ, त्यस्तो केही कुरा भयो?
जस उहाँहरूले धेरै नै हेल्प गर्नुभयो। जस्तै कि अब हङकङमा उहाँहरूको सिफारिस बिना त म जान नि सक्दिनँ नि त।
अब आउने दिनहरूमा गर्ने कामहरू चाहिँ उहाँहरूले केही त्यस्तो
उहाँहरूले हौसला दिनुभयो, तिमीले अझै राम्रो गर्नुपर्छ, देशको नाम राख्नुपर्छ, चिन्ता नगर केहीको, खालि राम्रोसँग ट्रेनिङ गर, मेहनत गर, तिमीमा त्यो क्षमता भएको खेलाडी हो तिमी भनेर यस्तै हौसला दिनुभयो।
पक्कै पनि यो एसियन युथ एथलेटिक्समा स्वर्ण जित्नु नै मात्रै लक्ष्य होइन होला, योभन्दा अजितलाई धेरै अगाडि बढ्नु छ। अब पढाइ, यो खेल कसरी सँगसँगै अगाडि लैजाने विचार छ?
जस्तै मलाई नेपालको लागि एउटा स्वर्ण दिएर पुगेको छैन, अझै नेपालको लागि धेरै गर्नु छ, नेपाललाई चिनाउनु छ। जस अब स्टुडेन्ट भएर, स्टुडेन्ट र स्टुडेन्ट पनि हो म होइन, अब गेम पनि खेलिरहेको छु, पढ्नु नि पर्छ। जस पढाइ र गेमलाई सँगसँगै लान अलि अप्ठ्यारो नै हुन्छ। अब कहिलेकाहीँ चाहिँ ट्रेनिङ गरेर एकदम शरीर गल्या हुन्छ, त्यतिखेर पढ्न मन लाग्दैन, रेस्ट गर्न मन लाग्छ। जस तिनीहरूलाई सँगसँगै लग्नको लागि चाहिँ कहिलेकाहीँ क्लास छुट्यो भने चाहिँ सरहरूसँग नआएको कुराहरू सोध्ने, अनि साथीहरूसँग नोट मागेर सार्ने, त्यसरी मिलाएर चाहिँ लगिरहेको छु मैले।
फेरि एकपटक बधाई।
धन्यवाद सर।
र हामी यसरी नै अर्को पटक अन्तर्वार्ता गर्दा अजितले देशको लागि योभन्दा ठुलो उपलब्धि हासिल गरेको विषयमा गफ गर्न पाइयोस्, त्यसपछि नेपालको एथलेटिक्स क्षेत्र पनि निकै नै सुधार भयो, अब हामीलाई पूर्वाधारको कुनै कमी छैन भनेको पनि सुन्न पाइयोस्। धेरै धेरै शुभकामना आगामी दिनका लागि।
धन्यवाद सर।
दर्शकहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो तेस्रो एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपाललाई स्वर्ण जिताउने अजित कुमार यादव। उनीसँग हामीले यो स्वर्ण जित्दाको क्षण र अब नेपालमा एथलेटिक्सको विकासका लागि र अजितको खेल जीवनको विकासका लागि के गर्नुपर्छ, अब कस्तो योजना बनाएर अजित अगाडि बढ्दैछन् लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आगामी दिनमा नयाँ अतिथिसँग नयाँ विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।